परमेश्वर, हामी जुन यो विश्व परिदृश्यको बारेमा हामी अहिले हेरिरहेका छौँ, भाइ सुभाषबाट सिकिरहेका छौँ, तपाईँलाई धेरै धन्यवाद छ। हामी जहाँ जहाँबाट घर वरपर तल माथि जहाँबाट बसेका छौँ, तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। अनि हामी घर घरबाट सिकिरहेका छौँ, धेरै कुरा सिकेर तपाईँ परमेश्वरको महिमा र तपाईँको सेवाकाई गर्न सकौँ, तपाईँको दिएको जिम्मेवारी पुरा गर्न सकौँ। भाइ सुभाष अनि हाम्रो ज्वाइँ मित्रलाई तपाईँले प्रशस्तै अनुग्रह आशिष वर्षाउनुहोस्, बुद्धि र विवेक दिनुहोस्। सबै बिन्ती अनि प्रार्थना चढाउँछौँ सुरुदेखि अन्तिमसम्म तपाईँको उपस्थितिको लागि येशू ख्रीष्टको।
आमेन, आमेन। हुन्छ दाजु, धेरै धन्यवाद, thank you. हस्, हामीले बिब्लिकल इन्टरप्रिटेसनको सेसनहरू हामीले लियौँ र अनि त्यसमा आधारित भएर हामीले केही वचनको खण्डहरूलाई हामीले हेर्ने जमर्को गरिरहेछौँ। हिजो पनि हामीले एउटा खण्डलाई हेऱ्यौँ, अब आज हामी अर्को एउटा खण्डलाई हेर्नेछौँ। अनि आजको सेसनलाई हामीलाई सेसनको निम्ति हामीलाई पास्टर तिमोथी केसीज्यूले अगाडि बढाउनु हुनेछ। म पास्टर तिमोथी केसीज्यूलाई यो समय दिनेछु र यो सेसन लिइदिनु हुनको लागि, अनि त्यसपछि हामी लास्टमा हामी छलफलमा जानेछौँ। तिमोथी सर, म बाँकी समय तपाईँलाई ह्यान्डओभर गर्न चाहन्छु।
तपाईँ सबैजनालाई जय मसीह।
जय मसीह।
हिजो हामीले प्रस्थानको पुस्तक 17 अध्यायबाट चट्टानको पानी भन्ने शीर्षकबाट हेरेका थियौँ। अनि हामीले हिजो प्रकाशको पुस्तकको लागि मिटिङ पनि राखेका थियौँ। त्यो मिटिङमा जाँदाखेरि आज पनि अर्को एउटा पुरानो करारको उदाहरण दिनुपर्छ होला भन्ने जस्तो लागेर फेरि अर्को एउटा पुरानो करारको खण्डलाई आज हामी अध्ययन गर्नेछौँ। जतिजना रिपिटमा हुनुहुन्छ यो क्लासको लागि तपाईँहरूलाई चाहिँ रिपिटेसन भएको जस्तो लाग्न सक्दछ, तर नयाँ जतिजना हुनुहुन्छ नयाँहरूलाई चाहिँ पक्कै पनि कतिवटा कुराहरू नौलो लाग्न सक्छ होला। एउटा सानो इलुस्ट्रेसनबाट म सुरु गर्न चाहन्छु। एउटा परिवारमा, एउटा घरमा बाउ र छोरा र त्यसपछि सम्पूर्ण परिवारहरू बस्ने गर्दथे। अनि एकचोटि चाहिँ घरमा एउटा कान्छो छोरो रहेछ। अनि कान्छो छोरो चाहिँ घरमा बसिरहेको बेलामा सबै परिवारहरू घुम्नको लागि बाहिर गएका रहेछन् र त्यहाँनिर मुनिपट्टि एउटा फ्ल्याट थियो, माथिपट्टि अर्को एउटा कोठा थियो। अनि मुनिपट्टिको कोठाबाट आगो लाग्न सुरु भएछ। आगो लाग्न थालिसकेपछि कान्छो छोरो आत्तियो, डराउँदै ऊ माथि छतमा पुगेछ। छतमा पुगिसकेपछि वरपरबाट त्यो धुवै धुवाँ निस्केको कारणले गर्दाखेरि वरपर केही पनि देख्न नसक्ने अवस्थामा रहेछ। अनि हतार हतार त्यो परिवारहरू आइपुगे। मुनि दनदन आगो बलेको छ। आगो बलिसकेपछि माथि जान पनि सकेनन् उनीहरू। र माथि जान नसकिसकेपछि बाउले कराएर छोरालाई भनेछ, छोरा छोरा म यहाँ तल छु, हाम फाल हाम फाल। अनि त्यसपछि छोराले भनेछ, खोइ त बुवा धुवै धुवाँ छ, मैले त तपाईँलाई देख्नै सक्दिनँ, कसरी म हाम फाल्ने? अनि बुवाले भनेछ, हाम फाल न छोरा, ममा विश्वास गर, म यहीँ तल छु, म तिमीलाई समात्नेछु। अनि त्यसपछि छोराले भनेछ, नाइ बुवा, मैले तपाईँलाई देखेको छैन, मलाई निकै डर लागिरहेको छ। अनि कहिलेकाहीँ तपाईँ र मेरो जीवनमा पनि, हाम्रो विश्वासको यात्रामा पनि यही नै कथा दोहोरिएको जस्तो लाग्दैन? हामी परमेश्वर छ भनेर विश्वास गर्दछौँ, हामीलाई परमेश्वर शक्तिशाली हुनुहुन्छ भन्ने कुरा पनि हामीलाई थाहा छ, तर कहिलेकाहीँ जुन यो डर छ, यो डर निकै शक्तिशाली भएको कारणले गर्दाखेरि डरले हाम्रो विचार, हाम्रो भावना, हाम्रो कार्यहरूलाई पनि यसले अभिप्रेरित गरिरहेको हुँदछ। परमेश्वरले हामीलाई विभिन्न प्रतिज्ञा गर्नुभएको भए तापनि हामीलाई डरको कारणले गर्दाखेरि त्यो प्रतिज्ञामा विश्वास गर्नको निम्ति गाह्रो हुँदछ। हामीलाई थाहा छ परमेश्वर दयालु हुनुहुन्छ, तर हामी हाम्रो पापको क्षमा माग्नको निम्ति परमेश्वर कहाँ जान हिचकिचाउँदछौँ। हामी बरु ढाक्न रुचाउँछौँ, हाम्रो हृदय परमेश्वरमा खोल्नबाट लजाइरहेका हुँदछौँ। हामीलाई थाहा छ परमेश्वर सार्वभौम हुनुहुन्छ, तर हाम्रो विश्वासको यात्रामा हामी निकै धर्मराउने गर्दछौँ। हामी परमेश्वरमा विश्वास गर्दछौँ, तर उहाँमा भरोसा गर्नको निम्ति तपाईँ र मलाई निकै कष्ट भइरहेको हुँदछ। जब अँध्यारो बाटो भएर हामी जाँदछौँ अनि परमेश्वरको उपस्थिति पनि एकदम मधुरो भएको आवाज हामीलाई हुँदछ, अनि त्यो बेलामा हामीलाई उहाँमा भरोसा गर्नको निम्ति निकै कष्ट हुँदछ। आज त्यस्तै एकजना बाइबलको पात्र हुनुहुन्छ जसलाई परमेश्वरमा भरोसा गर्नको निम्ति निकै कष्ट भएको छ र त्यही घटनालाई आज हामी हेर्नेछौँ। उत्पत्तिको पुस्तक 15 अध्याय।
जेनेसिस च्याप्टर 15, उत्पत्तिको पुस्तक 15 अध्याय। म तपाईँको निम्ति स्क्रिनमा पनि देख्छु, यदि तपाईँसँग बाइबल छ भने बाइबलमा हेर्नुहोला, हाइलाइट गर्नको निम्ति तपाईँहरूलाई सजिलो हुनेछ। यहाँ यसरी लेखेको छ, म तपाईँको निम्ति पढिदिनेछु। अब्रामसँग परमेश्वरले करार बाँध्नु भएको। त्यसपछि दर्शनमा अब्राम कहाँ परमप्रभुको यो वचन आयो, अब्राम त नडरा, त्यो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। तर अब्रामले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानविहीन नै छु। मेरो घरको उत्तराधिकारी दमस्कसको एलिएजेर हुनेछ। फेरि अब्रामले भन्नुभयो, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्? गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि यस्तै हुनेछन्। अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। फेरि उहाँले तिनलाई भन्नुभयो, यो देश तेरो अधिकारमा दिनलाई कल्दीको उरबाट तँलाई ल्याउने परमप्रभु म नै हुँ। तर अब्रामले भने, हे परमप्रभु परमेश्वर, मैले यसको अधिकार गर्न पाउँछु भनेर म कसरी थाहा पाऊँ? उहाँले तिनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा कोरली, 3 वर्षको एउटा बाख्रा, 3 वर्षको एउटा भेडा, एउटा ढुकुर र एउटा परेवाका बचेरोले। तिनले ती सबै उहाँ कहाँ ल्याए र माझमा दुई दुई फ्याक पारेर हरेक फ्याक आम्ने सामने राखिदिए। तर पन्छीहरू चाहिँ तिनले दुई दुई फ्याक पारेनन्। अनि चिल र गिद्धहरूमध्ये ती मरेका पशुहरूमाथि, पशु पन्छीहरूमाथि झम्टदा अब्रामले तिनलाई धपाए। सूर्य अस्ताउँदा अब्राम मस्त निन्द्रामा परे अनि डरलाग्दो र घोर अन्धकारले तिनलाई छोप्यो। तब परमप्रभुले अब्रामलाई भन्नुभयो, यो निश्चय गरी जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूको होइन, र त्यस देशका मानिसहरूका कमारा कमारी हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्। तर तिनीहरू जुन जातिका दास बन्नेछन् उनीहरूको पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्। त चाहिँ आफ्ना पितृहरू कहाँ शान्तिसित जानेछस्, तेरो पुरो बुढेसकालमा त गाडिनेछस्। चौथो पुस्तामा तेरा सन्तानहरू फेरि यहाँ आउनेछन्, किनकि एमोरीहरूको अधर्म अहिलेसम्म पुरा भएको छैन। सूर्य अस्ताएपछि जब अँध्यारो भयो तब मासुका टुक्राहरूका बीचबाट धुवाँ आइरहेको आगोको एउटा मकल र बलिरहेको एउटा राँको छिरी गयो। त्यसै दिन परमप्रभुले अब्रामसित यसो भनेर करार बाँध्नुभयो। हामी यहाँनिरसम्म मात्रै पढ्नेछौँ। यो वचनको खण्ड निकै मलाई मनपर्ने खण्डहरूमध्ये, एकदमै धेरै मनपर्ने खण्डहरूमध्ये यो पनि एउटा हो। र विशेष गरी आजको जुन यो खण्ड छ, यो आजको खण्डबाट मैले दिएको शीर्षक एकैछिन म यसलाई मिलाइहाल्छु, त्यसपछि सरी यो ओके। आजको वचनको शीर्षक मैले कसरी थाहा पाउने? अब्रामले सोधेको प्रश्न नै त्यही हो, परमेश्वर मैले कसरी थाहा पाउने भन्ने छ। र यो खण्डबाट हामी तीनवटा कुरा हेर्नेछौँ। पहिलो परमेश्वरको प्रतिज्ञा, दोस्रो अब्रामको प्रतिक्रिया र तेस्रो परमेश्वरको प्रतिबद्धता। प्रतिज्ञा, प्रतिक्रिया र प्रतिबद्धता, यी तीनवटा कुरालाई हामी हेर्नेछौँ। सबैभन्दा पहिला हामीले देख्न सक्दछौँ कि अब्रामसँग परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। र यहाँनिर 15 अध्यायमा एक पदमा आउने बित्तिकै यो खण्डले के भन्छ भन्दाखेरि चाहिँ परमेश्वरले दर्शनमा अब्राहम कहाँ आएर भन्नुहुन्छ कि अब्राहम त नडरा भनेर भन्नुभएको छ। अब्राहम किन डराएका थिए होला? र यसलाई बुझ्नको निम्ति हामी अलिकति पछाडि जान पर्ने हुन्छ। उत्पत्तिको पुस्तक 12 अध्यायमा जब तपाईँले हेर्नुहुन्छ, हारान भन्ने ठाउँमा गएर परमेश्वरले अब्राहमलाई के भन्नुहुन्छ भन्दाखेरि तेरो कुटुम्ब, तेरो भयभरको सबै कुराहरूलाई छोडेर जुन भूमि म तँलाई देखाउँछु त्यहाँनिर जा। अनि तीनवटा प्रतिज्ञा गर्नुहुन्छ, एउटा भूमि दिने प्रतिज्ञा, अर्को सन्तान दिने प्रतिज्ञा र अब्राहमद्वारा नै पृथ्वीका सबै मानिसहरूले आशिष पाउने प्रतिज्ञा। र यी तीनवटा प्रतिज्ञाहरू बाँधिसकेपछि अब्राहम जाँदछन्, उनी नेगेब भन्ने ठाउँमा आइपुग्दछन् र नेगेब भन्ने ठाउँमा आइपुगिसकेपछि त्यहाँनिर ठुलो अनिकाल पर्छ भनेर बाइबलले हामीलाई बताएको छ। त्यसपछि उनी मिश्र देशतिर जाँदछन् र मिश्रमा गइसकेपछि हामीलाई थाहा छ उनले आफ्नो श्रीमतीलाई पनि आफ्नो श्रीमती भन्न सकेका छैनन्। यसो हेर्दाखेरि अब्राहमको विश्वास ठुलो छ जस्तो लाग्छ, तर यसो विचार गर्नुहोस् त, आफ्नो श्रीमतीलाई आफ्नो श्रीमती पनि भन्न सकेका छैनन् उनले, डराएको कारणले गर्दाखेरि। र त्यसपछि उनले आफ्नो श्रीमतीलाई मेरी बहिनी भनेर ढाँटेको कुरा हामीले त्यहाँनिर देख्न सक्दछौँ। र त्यसपछि के हुन्छ भन्दाखेरि उनी फर्केर आउँदछन्। फर्केर आइसकेपछि त्यहाँनिर नेगेब भन्ने ठाउँमा फेरि आइसकेपछि त्यहाँनिर एउटा लडाइँ हुँदछ। र लडाइँ भइसकेपछि लोतलाई छुटाउने बेलामा लडाइँ भइसकेपछि अनि अब्राहम यहाँनिर 15 अध्यायमा आएर निकै डराएका छन्। जुन राजाहरूसँग मेरो लडाइँ भएको थियो, राजाहरूले मलाई आएर मार्ने हुन् कि भन्ने डर अब्राहमलाई लागेको कुरा हामीले यहाँनिर देख्न सक्दछौँ। तर यो डर त्यति मात्रै छैन, उनलाई तीनवटा कुराहरू चाहिँ उनको डाउट पनि छ यहाँनिर, उनको मनमा शङ्का लागेको कुरा हामीले यहाँनिर देख्न सक्दछौँ। के के हो भन्दाखेरि एउटा अब्राहमको सुरक्षा, कतै म मर्ने हो कि, कतै मलाई मार्ने हो कि, किनकि मेरो त वरपर कोही पनि छैन त्यहाँनिर। र दोस्रो भनेको उत्तराधिकारी, उनको अहिलेसम्म सन्तान पनि भएको थिएन। र तेस्रो भनेको भूमि, मैले पाउने हो कि पाउने होइन, यता घुम्या उता घुम्याएको छ, सधैँभरि म घुमेको घुमै छु, अनि कहाँनिरबाट मैले भूमि पाउने होला। यो तीनवटा प्रतिक्रिया, उसको शङ्का यहाँनिर अब्राहमले व्यक्त गरेको कुरा हामीले यहाँनिर देख्न सक्दछौँ। अब्राहमलाई परमेश्वरले प्रतिज्ञा दिनुभएको छ, हो हामीलाई थाहा छ। अब्राहमले जब आकाशमा हेर्दछन् अनि आज खण्डले भन्दछ कि उनले विश्वास गरे र यो उनको निम्ति धार्मिकता गरियो भनेर पनि बाइबलमा लेखिएको छ। यसो हेर्दा अब्राहमको विश्वास निकै दरिलो भएको छ कि क्या हो भन्ने जस्तो पनि हामीलाई लाग्दछ। तर केही तलको पदमा आज हामीले हेर्दाखेरि अब्राहमले शङ्का गर्दछन्। उनले परमेश्वरलाई प्रश्न गरेर भन्छन्, मैले कसरी थाहा पाउने प्रभु, how can I know? यी सम्पूर्ण जमिनहरू तपाईँले जुन प्रतिज्ञा मलाई गर्नुभएको छ त्यो प्रतिज्ञामा तपाईँ विश्वासयोग्य हुनुहुन्छ भनेर मैले कसरी थाहा पाउने? अब्राहमले यहाँनिर दुईवटा शङ्का व्यक्त गरेका छन्, एउटा परमेश्वरप्रति, अर्को आफू नै प्रति। परमेश्वर, मेरो जीवनलाई एकचोटि निहालेर हेर्नुहोस् त, तपाईँले सन्तान दिन्छु भनेर भन्नुभएको थियो, करिब करिब 10 वर्ष भइसक्यो, खोइ सन्तानको आशै देखेको छैन मैले त। तपाईँले दिन्छु भनेर जमिन पनि दिन्छु भनेर भन्नुभएको छ, म त फिरन्ते जसरी यता र उता घुमिरहेको छु, जमिन पनि पाएको छैन। तपाईँ विश्वास योग्य हुनुहुन्छ, भरोसा गर्न सक्छु भनेर तपाईँले भन्नुभएको छ, तर त्यो पुरा गर्न सकिएला र प्रभु? तपाईँ त विश्वास योग्य हुनुहुन्छ होला, तर मैले आफूलाई कसरी विश्वास गर्ने? किनकि म त एकदमै धेरै कमजोर छु, म आफ्नो श्रीमतीलाई त आफ्नो श्रीमती भन्न सक्दिनँ, मेरा जीवनमा शङ्का उपशङ्काहरूले घेरिरहेका हुँदछन्। र यही शङ्काबाट मुक्त गराएर अब्राहमलाई सुनिश्चित भविष्य दिनको निम्ति परमेश्वर विश्वासयोग्य हुनुहुन्छ है भन्नको निम्ति परमेश्वरले यहाँनिर अब्राहमसँग करार बाँध्नु भएको छ। अनि त्यो करार कहाँनिर छ भन्दाखेरि 9-10 पदमा परमेश्वरले भन्नुभएको छ यहाँनिर कि उहाँले तिनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा कोरली, 3 वर्षको एउटा बाख्रा, 3 वर्षको एउटा भेडा, एउटा ढुकुर र एउटा परेवाका बचेरोले। तिनले ती सबै उहाँ कहाँ ल्याए र माझमा दुई दुई फ्याक पारेर आम्ने सामने राखिदिए, तर पन्छीहरू चाहिँ तिनले दुई फ्याक पारेनन् भनेर यहाँनिर भनिएको छ। यो भनेको पुरानो करारमा प्रतिज्ञा गर्ने चलन यही नै थियो। हाम्रो कल्चरमा पनि, हाम्रो परिवेशमा पनि हामी निकै प्रतिज्ञा गर्ने गर्छौँ नि, होइन र? तपाईँहरूको बारेमा त थाहा भएन, तर हामी एकदम धेरै प्रतिज्ञा गर्ने गर्दथ्यौँ। साथीहरूले जब भन्छ टप सिक्रेट कुरा है, कसैलाई पनि नभन है भनेर भनिसकेपछि अनि कसम खुवाउन लाइन्थ्यो त्यहाँनिर, होइन? घाँटी समातेर विद्या नष्ट भनेर पनि भन्न लाइन्थ्यो त्यहाँनिर। अनि त्यसपछि त्यो साथी पनि ढुक्कै हुन्थ्यो, ओहो यसले विद्या नष्ट भनेर कसम खाएको छ, अब तैँले तेरो कसम तोडिस् भने तेरो विद्या नष्ट हुन्छ हेर है भनेर पनि त्यहाँनिर भन्ने चलन थियो। अर्को प्रतिज्ञा भनेको नेताहरूको प्रतिज्ञा, जुन हामीले बारम्बार सुनिरहेका हुँदछौँ। एउटा नेता गाउँमा जानुभएछ अनि उहाँले भन्नुभएछ, हेर्नुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, म यो गाउँको निम्ति पुल हालिदिनेछु भनेर उहाँले भन्नुभएछ। अनि बिचबाट अर्को एकजना जवान केटाले भनेछ, ओहो नेताज्यू पुल हाल्ने कुरा त साह्रै राम्रो हो, तर हाम्रो गाउँमा त खोला नै छैन भनेर उसले भनेछ। अनि नेताले भनेछ, चिन्ता नगर्नुहोस् खोला पनि ल्याइदिन्छु भनेर उसले भनेछ। नेताहरूले पनि विभिन्न प्रतिज्ञा गर्ने गर्दछन्, हैन? हामी आफै पनि विभिन्न प्रतिज्ञाहरू गर्ने गर्दछौँ। र यो प्रतिज्ञाको जुन यो चलन छ यो हाम्रो लागि नौलो होइन, तर इजरायलमा जुन प्रकारले त्यो बेलामा पुरानो करारमा करार बाँधिन्थ्यो, प्रतिज्ञा गरिन्थ्यो, यो चाहिँ निकै भिन्न भएको कुरा हामीले यहाँनिर देख्न सक्दछौँ।
यो जनावरहरू परमेश्वरले लिएर आइज भनेर भनेको त यहाँ खण्डमा, तर परमेश्वरले दुई फ्याक पार्नु भनेर त भन्नुभएको छैन नि, होइन र? त्यही भएर जब परमेश्वरले भन्नुभयो अब्राहम जा गएर कोरली लिएर, होइन के अरे यो भेडा लिएर र यो बाख्रा लिएर भन्ने बित्तिकै अब्राहमलाई के थाहा भएको छ भन्दाखेरि ओहो परमेश्वरले चाहिँ अब के गर्न गइराख्नु भएको छ, करार बाँध्न गइराख्नु भएको छ। र यो करारलाई सिजेरियन ट्रिटी भनेर पनि भनिन्थ्यो अथवा सिजेरियन सन्धि भनेर पनि भनिन्थ्यो, जुन बाइबलमा हामीले देख्न सक्दछौँ। के हुन्थ्यो भन्दाखेरि यर्मियाको पुस्तक 34 अध्यायको 18 पदमा र 19 पदमा तपाईँले हेर्नुभयो भने यो ट्रिटीको बारेमा अलिकति हाइलाइट हामीले देख्न सक्दछौँ। मेरो करार भङ्ग गर्ने र मेरो सामु गरेका करारका शर्तहरू पुरा नगर्ने ती मानिसहरूसँग म त्यही बादशाहसँग जस्तै व्यवहार गर्नेछु जसलाई तिनीहरूले दुई फ्याक पारेर तिनका बीचबाट हिँडे। यहुदा र यरूशलेमका अगुवाहरू, महाधिकृतहरू, पुजारीहरू र देशका सबै मानिसहरू जो बादशाहका दुई फ्याकका बीचबाट हिँडेर गए। र यो चलन भनेको त्यो बेलामा कस्तो हुन्थ्यो भन्दाखेरि यदि दुईवटा पार्टीले करार बाँध्ने हो भने यो जुन चाहिँ जनावर बीचमा काटिएको छ त्यहाँनिरबाट आम्ने सामनेबाट हिँड्यो। र यो करारको उद्देश्य के थियो भन्दाखेरि यदि कुनै पनि व्यक्तिले त्यो करार पालन गरेन भने जनावर जसरी मारिएको छ त्यस्तै गरी नै त्यो मानिस मारिनु पर्ने थियो। बुझ्नुभयो करारको कुरा? It was a very serious, एकदमै धेरै गम्भीर चाहिँ थियो पुरानो करार। हाम्रो जस्तो यो विद्या नष्ट भनेर बाँधेको के अरे त्यो प्रतिज्ञाहरू जस्तो थिएन। त्यो बेलाको एकदमै धेरै सिरियस प्रतिज्ञालाई चाहिँ हामीले यहाँनिर देख्न सक्दछौँ। अब्राहमले परमेश्वरलाई सोधेको छ कि परमेश्वर तपाईँ विश्वासयोग्य हुनुहुन्छ? अनि परमेश्वरले भन्नुहुन्छ म करार बाँध्ने छु नि त। र त्यो बेलामा अब्राहमले सबै बन्दोबस्त गरेको कुरा, सबै जनावरहरू राखेको कुरा, ल्याएर राखेको कुरा हामीले यहाँनिर देख्न सक्दछौँ। र जब उनले ती जनावरहरूलाई दुई भाग पारेर राखेका छन्, 12 पदले भन्दछ सूर्य अस्ताउँदा अब्राहम मस्त निन्द्रामा परे अनि डरलाग्दो र घोर अन्धकारले तिनलाई छोप्यो। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो यो निश्चय गरी जानिराख। के निश्चय गरी जानिराख? त्यो खण्डमा तपाईँले पढ्नुभयो भने उहाँले भन्नुहुन्छ कि तेरो आफ्नै सन्तान हुनेछ अब्राहम, यो निश्चय गरी जानिराख। तेरो सन्तानले भूमि प्राप्त गर्नेछ, यो निश्चय गरी जानिराख। तेरो जीवनमा कष्टहरू आउनेछ, तेरा सन्तानहरूले कष्ट भोग्नेछन्, यो पनि निश्चय गरी जानिराख। तर ती व्यक्तिहरूलाई म विजय पनि दिनेछु, यो पनि निश्चय गरी जानिराख। तेरो पुरो बुढेसकालमा उमेर पुगेपछि मात्रै त मर्नेछस्, यो पनि निश्चय गरी जानिराख। यो निश्चय गरी जानिराख कि अब्राहम परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँ धैर्यवान हुनुहुन्छ र सबै कुरा जति पनि छन् यी सबै कुराको अधिकार पनि परमेश्वरले नै गर्नुहुन्छ, यो निश्चय गरी जानिराख। र यही कुराको निश्चयता दिनको निम्ति जब अब्राहमले विश्वास गर्न सकिरहेका थिएनन् अनि परमेश्वरले अब्राहमसँग करार बाँध्नु भएको छ। खण्डलाई पढ्दा पढ्दै तपाईँले तल जानुभयो भने यहाँनिर 17 पदले भन्दछ कि सूर्य अस्ताइसकेपछि जब अँध्यारो भयो तब मासुका टुक्राहरूका बीचबाट धुवाँ आइरहेको आगोको एउटा मकल र बलिरहेको एउटा आगोको राँको छिरी गयो भनेर यहाँनिर भनेको छ। र एकदमै युनिक छ। तपाईँले हेर्नुभयो यहाँनिर परमेश्वरले एकतर्फी करार बाँध्नु भएको छ। सुरुमा त यो आगोको मकल र बलिरहेको राँको के होला भन्ने जस्तो त तपाईँलाई लाग्छ होला। पुरानो करारमा हेर्नुभयो भने यसलाई चाहिँ परमेश्वरको उपस्थितिलाई जनाउँदछ। किनकि जब मिश्र के अरे परमेश्वरको उपस्थिति चाहिँ बाटोभरि आएको कुरा हामीले देख्न सक्दछौँ। प्रस्थानको पुस्तकमा पनि परमेश्वरले यही नै दिनमा बादलको खाँबो, रातमा आगोको खाँबो भएर चाहिँ इजरायलीहरूलाई गाइड गर्नुभएको थियो। परमेश्वरको उपस्थिति जब जब सिनै पर्वतमा आउँदथे त्यहाँनिर धुवाँहरू आउँदथे भनेर त्यहाँनिर भनेको छ। भनेको मतलब जुन यो बलिरहेको आगोको के अरे राँको र धुवाँ आइरहेको मकल छ, यसले चाहिँ परमेश्वरको उपस्थितिलाई जनाउँदथ्यो। भनेको मतलब अब्राहम मस्त निन्द्रामा भएको बेलामा यो परमेश्वरको उपस्थिति मरेको जनावरको बीचबाट भएर गएको छ भनेर यहाँबाट लेखेको छ। करार दुवैजनाले बाँध्न पर्ने हो, तर यहाँनिर परमेश्वरले एकतर्फी करार बाँध्नु भएको छ।
यसको अर्थ के हो भन्दाखेरि, हेर अब्राहम, यदि म विश्वासहीन भएँ भने म मर्नेछु, तर त विश्वासहीन भइस् भने पनि म नै मर्नेछु। यो एकतर्फी करार थियो। अब्राहम मरेको जनावरबाट हिँडेको छैन यहाँनिर। परमेश्वरले एकतर्फी करार बाँध्नु भएको कुरा हामीले यहाँनिर देख्न सक्दछौँ। किनकि हिब्रूको पुस्तक 6 अध्यायमा तपाईँले हेर्नुभयो भने 17 पदमा भन्दछ, के अरे 16 र 17 पदमा मानिसहरू आफूभन्दा ठुलो नाउँमा शपथ खाने गर्दछन्। अनि त्यही भएर हामी होइन के अरे भन्ने बेलामा भन्छौँ होइन, गड प्रमिस भनेर भन्छौँ नि त्यहाँनिर। तर तिनीहरूको हरेक वाद विवाद शपथबाटै पक्का गराइन्छ। हिब्रूले भनेको परमेश्वरले आफ्नो प्रतिज्ञाका हकदारहरूलाई बदली हुन नसक्ने उहाँको अभिप्राय पक्का गरी देखाउन चाहनुभयो। उहाँले शपथ खाएर नै निश्चय गरिदिनु भयो। बदली हुन नसक्ने यी दुई कुराहरूमा परमेश्वर असत्य ठहरिनु असम्भव छ भनेर हिब्रूको पुस्तकले भन्दछ। परमेश्वर आफ्नो प्रतिज्ञाबाट कुनै पनि हालतमा वञ्चित हुनुहुने थिएन र यसलाई निश्चयता दिनको निम्ति परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि चाहिँ अब्राहमसँग करार बाँध्नु भएको कुरा हामीले यहाँनिर देख्न सक्दछौँ। र त्यसपछि जब हामीले यहाँनिर हेर्न सक्दछौँ, अनि विश्वस्तताले अब्राहमसँग करार बाँधिसकेपछि अनि त्यही भएर सुरुमा डराएको अब्राहम उत्पत्तिको पुस्तक 22 अध्यायमा जानुभयो भने आफ्नो एकमात्र छोरालाई बलिदान गर्नको निम्ति पनि उनी हिचकिचाएका छैन। He learned something about God. उनले परमेश्वरको बारेमा केही कुराहरू सिकेको छ त्यहाँनिर। तर अब्राहमको विश्वास 15 अध्यायपछि पनि धर्मराएको कुरा हामीले देख्न सक्छौँ, होइन र? 15 अध्यायपछि के भयो? अब्राहम एकदमै विश्वासयोग्य भएर हिँडेको हो र? होइन नि। उनको जीवनमा अझ धेरै चुनौतीहरू आएको छ। उनलाई लाग्छ ओहो मैले परमेश्वरलाई सहायता गर्नुपर्छ कि क्या हो भन्ने जस्तो लागेको छ। त्यही भएर हागारसँग सहवास गरेर उनले आफ्नो निम्ति सन्तान उत्पादन गर्न खोज्दछन्। इस्माइललाई नै आशिष दिनुहोस् प्रभु भनेर पनि उनले भन्छन्। तर परमेश्वरले भन्नुहुन्छ होइन, इस्माइल तेरो उत्तराधिकारी हुने छैन, सारा नै गर्भवती हुनेछन्। अनि अब्राहम पनि हाँस्छ, सारा पनि हाँस्छिन्। परमेश्वरको प्रतिज्ञामा खोइ त विश्वास गर्न सकेको छैन। र आज तपाईँ र मेरो जीवन पनि ठ्याक्कै त्यस्तै होइन र? हामी पनि बेला बेलामा अलिअलि विश्वास बढेको जस्तो हुँदछ, तर जब आफूले भनेको जस्तो जीवन हुँदैन, जब प्रार्थनाको उत्तर आउँदैन, अनि हाम्रो विश्वास धर्मराउँदछ। अब्राहमले यहाँ यसरी परमेश्वरको करारमा विश्वास गरेर उनी भएर यही परमेश्वरको करारले चाहिँ उनलाई अभिप्रेरणा दिएको कुरा हामीले यहाँनिर देख्न सक्दछौँ। यो करारमा हेरेर अब्राहमको जीवनमा विश्वास आएको छ भनेर भनेको छ। त्यसो हो भने हाम्रो निम्ति के छ त नि? How can we know that God loves us? परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, हाम्रो अँध्यारो समयहरूमा पनि परमेश्वरले हामीलाई मार्गनिर्देशन गर्नुहुन्छ भनेर तपाईँ र मेरो निम्ति चाहिँ के चिन्ह छ त आखिर? अनि उत्पत्तिको पुस्तक 15 अध्यायलाई जब हामी हेर्दछौँ, यो करार येशू ख्रिस्टले नयाँ नियममा गर्नुभएको कुरा एकदमै धेरै मेल खाएको कुरा हामी यहाँनिर देख्न सक्दछौँ। नयाँ करार आउँदछ अनि त्यसपछि हामीले यहाँनिर देख्न सक्दछौँ कि येशू मर्नुभन्दा अगाडि येशूले आफ्ना चेलाहरूसँग भोज खानुहुन्छ र त्यो भोज खाने बेलामा तपाईँलाई थाहा छ उहाँले के भन्नुहुन्छ? जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा अक्सर गर। बाइबलले भन्दछ तपाईँ र म पापमा मरेका थियौँ, घोर अन्धकारले तपाईँ र मलाई छोपे, कुनै पनि हालतमा त्यो अन्धकारबाट बाहिर निस्कनै नसक्ने अवस्थामा थियौँ। अनि येशू आउनुभयो, किनकि परमेश्वर हिजो आज अनि सदा सर्वदै एक समान हुनुहुन्छ। अनि उत्पत्तिको पुस्तक 15 अध्यायमा जसरी त्यो मरेका दुई टुक्रा जनावरहरूको माझबाट परमेश्वर एक्लै हिँड्नु भएको थियो, आज नयाँ करारमा तपाईँ र मलाई परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हामीलाई प्रतिज्ञाको भूमिमा लानको निम्ति, हामीलाई उत्तराधिकारी बनाउनको निम्ति येशूको शरीर भाँचियो। त्यही नै कुरा नयाँ करार हामी जहिले पनि प्रभु भोज मनाउने गर्छौँ नि, होइन र?
रोटी भाँच्दछौँ अनि त्यसपछि बाँड्दछौँ। येशूको शरीर भाँचिएको थियो, जसको कारणले गर्दा हामीले परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भनेर त्यो क्रुसमा देख्न सक्दछौँ। र जब हामी त्यो क्रुसलाई हेर्दछौँ, क्रुसमा हेरिसकेपछि हामीलाई थाहा हुन्छ। मर्कुसको पुस्तक 15 अध्याय 33 पदमा तपाईँले हेर्नुभयो भने 12 बजेदेखि लिएर 3 बजेसम्म सारा देशलाई अन्धकारले छोप्यो भनेर भनिन्छ। जसरी यहाँ परमेश्वरले करार बाँध्दाखेरि पुरा अँध्यारो भएको थियो, त्यहाँनिर अब्राहम मस्त निन्द्रामा थिए र येशू क्रुसमा जानु हुँदाखेरि 12 बजेदेखि लिएर 3 बजेसम्म सारा देशलाई अन्धकारले छोप्यो भनेर यहाँ भनिएको छ। र त्यही अँध्यारो परिवेशमा हामीले परमेश्वरको मिठो अनुग्रहलाई देख्न सक्दछौँ। उहाँ क्रुसमा हुनुहुन्थ्यो अनि उहाँले परमेश्वरलाई पुकारा गरेर भन्नुहुन्छ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? अनि आज उहाँ त्यागिनु भएको कारणले गर्दाखेरि आज तपाईँ र म परमेश्वरसँग मिलापमा आएका छौँ। के येशूले आज्ञा भङ्ग गर्नुभएको थियो? थिएन। आज्ञा त हामीले भङ्ग गरेका थियौँ, पापी त हामी थियौँ, तर ती हाम्रो सम्पूर्ण पाप र दोषलाई बोकेर येशू क्रुसमा जानु भएको कुरा हामीले यहाँनिर देख्न सक्दछौँ। उत्पत्तिको पुस्तक 15 अध्यायमा परमेश्वर एक्लै मरेको जनाबाट हिँड्नु भएको थियो अनि भन्नुभएको थियो कि तँ विश्वासहीन भइस् भने पनि म विश्वासयोग्य हुनेछु। आज हाम्रो निम्ति, हाम्रो धार्मिकताको निम्ति, हाम्रो पापलाई बोक्न येशू आउनुभयो र क्रुसमा जानुभएको कुरा हामीले यहाँनिर देख्न सक्दछौँ। रोमीको पुस्तकले यसलाई अझ स्पष्टसँग भनेको छ। म रोमीको पुस्तक 4 अध्याय पढिरहेछु। परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन र आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। अब्राहमको बारेमा भनिरहेको छ यहाँनिर। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले पनि गर्न सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चयता थियो। यसै कारण पनि उनको विश्वास उनको निम्ति धार्मिकता गनियो। धार्मिकता गनिएको हो भन्ने यो वचन उनकै खातिर मात्र लेखिएको होइन, तर हाम्रा निम्ति पनि हो। हामी जसले येशू हाम्रा प्रभुलाई मरेकाहरूबाट जीवित पार्नुहुने माथि विश्वास गर्छौँ, यो हाम्रा निम्ति पनि गनिनेछ। उहाँ हाम्रा अपराधको निम्ति मारिनु भयो र हामीलाई धर्मी तुल्याउन जीवित पारिनु भयो भनेर रोमीको पुस्तक 4 अध्यायले भन्दछ। येशू तपाईँ र मेरो पापको निम्ति मर्नु भएको हो। उहाँलाई क्रुसमा भालाले घोच्दाखेरि उहाँको रगत बगेको थियो र उहाँको कोर्राका चोटहरू लागेको थियो, जसको कारणले गर्दाखेरि आज तपाईँ र म परमेश्वरमा स्वीकार भएका छौँ। उहाँले आफ्नो प्राण दिनुभयो ताकि तपाईँ र म बाँच्न सकौँ। हामी यस्तो परमेश्वरको आराधना गर्दछौँ जो परमेश्वरले आफ्नो प्रतिज्ञा सधैँ पुरा गर्नुहुन्छ। हाम्रो परमेश्वर हिजो, आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। आज हामी बारम्बार चुक्दछौँ। आज हामी विभिन्न शङ्का उपशङ्कामा हुँदछौँ। हाम्रो जीवनमा जब अँध्यारो परिस्थितिहरूबाट भएर जाँदछौँ तब हाम्रो मनमा प्रश्न आउँदछ, परमेश्वर खोइ त, तपाईँले मलाई खोइ त प्रेम गर्नुभएको? And look at the cross, क्रुसमा हेर्नुहोस् न, जुन परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी राख्नु भएन, के त्यो परमेश्वरले आज तपाईँ र मेरो अवस्था बुझ्नुहुन्न होला? परमेश्वर मानिस हुनुहुन्न, उहाँको मन परिवर्तन हुँदैन। उहाँले जुन प्रतिज्ञा गर्नुभएको छ त्यो पुरा गर्नुहुन्छ। पुरानो करारमा परमेश्वरले अब्राहमसँग करार बाँध्नु भएको थियो। नयाँ करारमा आएर येशूले परमेश्वरको क्रुसमा प्रदर्शन गरिदिनु भयो र त्यही प्रेमको कारणले गर्दाखेरि आज तपाईँ र म परमेश्वरको उत्तराधिकारी कहलाइएका छौँ। त्यो प्रतिज्ञाको भूमि आज तपाईँ र मैले येशूको कारणले गर्दाखेरि पाएका छौँ। र जब जब हामी त्यही क्रुसमा हेर्दछौँ, यही क्रुसले नै आज तपाईँ र मेरो विश्वासमा अगाडि बढ्नको निम्ति हामीलाई अभिप्रेरित गर्दछ। हामीलाई प्रश्न आउन सक्छ होला अब्राहमको जस्तै, परमेश्वर मैले कसरी थाहा पाउने? अनि परमेश्वरले भन्नुहुन्छ, क्रुसमा झुन्डेको मेरो पुत्रलाई हेर न, मैले तिमीलाई कति माया गर्छु भन्ने कुरा तिमीले त्यहीँबाट थाहा पाउन सक्दछौ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले दिनुभएको सुन्दर समय धन्यवाद प्रभु। जब जब हामी हाम्रो विश्वासहरू धर्मराउँदछ, हामीलाई त्यो क्रुसमा हेर्नको निम्ति सहायता गर्नुहोस्, जहाँ तपाईँ परमेश्वरको विश्वास योग्यता प्रकट भएको छ, जहाँ तपाईँको प्रेम प्रकट भएको छ। हामी चुक्दछौँ, हामी अधर्मी छौँ, हामी पापमा छौँ, हामी अँध्यारोमा थियौँ अनि ऊ ज्योति दिनको निम्ति तपाईँको पुत्र आउनुभयो। अब्राहमको विश्वास धर्मराएको थियो अनि परमेश्वर तपाईँले अब्राहमसँग एकतर्फी करार बाँध्नुभयो। आज हाम्रो विश्वास जब जब धर्मराउँदछ प्रभु, तपाईँ परमेश्वरले जुन प्रेम क्रुसमा प्रकट गर्नुभयो त्यो प्रेमलाई हेर्नको निम्ति हामी सबैलाई सहायता गर्नुभएको होस् प्रभु। र त्यो प्रेमको निम्ति तपाईँलाई धन्यवाद, जसले हामीलाई हाम्रो दैनिक जीवनमा ऊर्जा दिँदछ, अगाडि बढ्नको निम्ति अभिप्रेरित गर्दछ र जस्तो सुकै सङ्कष्ट र अँध्यारो परिस्थितिहरूमा पनि हामी तपाईँको विश्वास योग्यतालाई देख्न सक्दछौँ। प्रभु धन्यवाद, तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन। तपाईँलाई सदा सर्वदा महिमा भएको होस्, येशू प्रभुको नाउँमा, आमेन।
आमेन, आमेन।